नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। स्थानीय तह निर्वाचन अन्तर्गत असोज 2 गते भएको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये 129 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। 2 नम्बर प्रदेशमा कंग्रेस सबैभन्दा बढी स्थानीय तह जित्ने दल बनेको छ। उसले 37 स्थानीय तहमा जित हासिल गरेको छ। 25 स्थानीय तहमा जित हासिल गरेको संघीय समाजवादी फोरम दोस्रो र 23 स्थानीय तहमा जित हासिल गरेको राष्ट्रिय जनता पार्टी राजपा तेस्रो बन्ने निश्चित भएको छ। सो प्रदेशमा माओवादी केन्द्र चौथो र एमाले पाँचौं दल बनेका छन्। माओवादी केन्द्रले 21 र एमाले 17 स्थानमा विजयी भएका छन्। नेपाल लोकतान्त्रिक फोरमले 3 तथा अन्य दलले बाँकी 3 स्थानीय तहमा जित हासिल गरेका छन्। गणना भइरहेका 7 स्थानीय तहमध्ये संघीय समाजवादी फोरम र कंग्रेस 3-3 र एमाले 1 स्थान अगाडि रहेका छन्। नेपाल चिकित्सक संघले आज विरोध स्वरूप स्वास्थ्य मन्त्रालयमा धरना दिएको छ। स्वास्थ्य मन्त्रालयसँग हिजो भएको वार्तामा सहमति हुन नसकेपछि अस्पतालका आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दै सम्पूर्ण चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले एप्रोन सहित मन्त्रालयमा बिहान 10 बजेदेखि 2 घण्टा धरना दिएका हुन्। आज बसेको मन्त्रीपरिषद बैठकको निर्णयले संघको माग सम्बोधन नगरे आन्दोलनका थप नयाँ कार्यक्रम सार्वजनिक गरिने चिकित्सक संघका महासचिव लोचन कार्कीले जानकारी दिनुभयो। अहिले केही बेरमा संघको केन्द्रीय कार्यालयमा पदाधिकारी, उपत्यकामा रहेका स्वास्थ्य संस्थाका निर्देशक, सञ्चालक, प्रमुख र विशेषज्ञ समाजका प्रमुखहरू, नर्सिङ तथा प्यारामेडिक संघ संगठनका प्रमुखहरू लगायत स्वास्थ्यकर्मी र चिकित्सकको भेला गर्ने कार्यक्रम रहेको कार्कीले बताउनुभयो। संघका शाखा कार्यालयले पनि आज थप आन्दोलनका रणनीतिबारे छलफल गर्ने कार्कीले जानकारी दिनुभयो। स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग रहेको छ। संघले असोज 6 गतेदेखि मुलुकभरका आकस्मिक बाहेकका अन्य सबै सेवा बन्द गराएको छ। यता स्वास्थ्य मन्त्रालयका प्रवक्ता श्रीकृष्ण गिरीले भने चिकित्सा संघको माग मन्त्री परिषदबाटै टुंग्याउने प्रयास भइरहेको बताउनुभयो। अन्य धेरै कुरामा सहमति भइसकेको भन्दै उहाँले संघको माग मन्त्री परिषदबाटै टुंग्याउन मन्त्रालयले पहल गरिरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रौतहटको गरुडा नगरपालिकाको मेयरमा संघीय समाजवादी फोरमका इनु राय यादव विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका सुनिल कुमार यादवलाई 73 मत अन्तरले पराजित गर्दै यादव मेयरमा विजयी हुनुभएको हो। इनुले 3876 र सुनिलले 3803 मत प्राप्त गरेको निर्वाचन अधिकृत चिन्तामणि शर्माले जानकारी दिनुभयो। त्यस्तै उपमेयरमा नेपाली कंग्रेसकी रंगीला कुमारी जयसवाल विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी संघीय समाजवादी फोरमकी बिन्दु देवी शाहलाई 327 मत अन्तरले हराउँदै जयसवाल उपमेयरमा विजयी बन्नुभएको हो। रौतहटमा नेपाली कंग्रेसले 8, माओवादी केन्द्रले 3, संघीय समाजवादी फोरमले 4, राष्ट्रिय जनता दलले 2 र नेपाल लोकतान्त्रिक फोरमले 1 तहमा जित हासिल गरेको छ। यो सँगै 18 स्थानीय तह रहेको रौतहटमा सबै स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। चाडपर्व नजिकिएसँगै पूर्वका विभिन्न नाकाबाट भन्सार छलेर सामान भित्राउने क्रम बढेको छ। तस्करले अवैध रूपमा भित्राएका सामान प्रहरीले बरामद गरेको छ। मोरङ, झापा र सुनसरीका सीमावर्ती नाकाबाट खाद्यान्न, कपडा, विद्युतीय सामान, भाँडा बर्तन लगायत सामग्री प्रहरीले गैराती बरामद गरेको हो। झापाको कचनकवल गाउँपालिका, मोरङको रानी क्षेत्र लगायत स्थानबाट सामान बरामद भएका ती सामानको मूल्य 6 लाख रुपियाँ भन्दा बढी भएको प्रहरीले जानकारी दिएको छ। ती सामानहरू भन्सार कार्यालयमा बुझाइएको छ। अवस्था कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।